अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कर नीति सम्बन्धी एउटा दाबीको भारतले खण्डन गरेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले भारतले अमेरिकाबाट आयातित सामानमा सबै कर हटाउने प्रस्ताव गरेको दावी गरेका थिए। भारतले यो दाबीको तत्कालै खण्डन गरेको हो। भारतीय विदेश मन्त्री एस जयशंकरले स्थानीय समाचार एजेन्सीलाई दिएको प्रतिक्रियामा भनेका छन्, यो दाबी सत्य होइन, वार्ता चलिरहेको छ र सबै विषयको अन्तिम टुङ्गो नलागुन्जेलसम्म कुनै पनि निर्णय अन्तिम होइन। बीबीसीका अनुसार जयशंकरको प्रतिक्रिया ट्रम्पको भनाइसँग स्पष्ट विरोधाभास देखिएको छ। ट्रम्पले पत्रकारलाई भनेका थिए, भारतले हामीलाई यस्तो सम्झौताको प्रस्ताव गरेको छ, उनीहरूले हाम्रो सामानमा कुनै पनि शुल्क लगाउने छैनन्। भारत र अमेरिका बीचमा व्यापार सम्झौताका निम्ति हाल वार्ता जारी छ। बिहिबार जयशंकरले कुनै पनि व्यापार सम्झौता पारस्परिक रूपमा लाभदायक र दुवै देशको हितमा हुनुपर्ने बताए।